पर्यटकीय क्षेत्र इन्डोनेसियाको लोम्बोक द्वीप भूकम्पको चपेटामा परेको छ। एक साता अघि गएको शक्तिशाली भूकम्पको कारण पीडामा रहेका लोम्बोकवासीले पुनः अर्को शक्तिशाली भूकम्पको सामना गर्नु परेको छ। आइतबार लोम्बोकबाट 10 किलोमिटर तल जमिनमा केन्द्रबिन्दु बनाएर गएको 6.9 म्याग्निच्युडको भूकम्पको कारण ठूलो मात्रामा जनधनको क्षति भएको छ। लगातार भूकम्प गएपछि स्थानीय त्रसित भएका छन्। भूकम्पको झट्कापछि मानिसहरू चिच्याउँदै भागाभाग गरेका थिए। शक्तिशाली भूकम्पले हजारौं घरमा क्षति पुर्याएको छ। विद्युत आपूर्ति बन्द हुँदा जनजीवन प्रभावित भएको छ। घुम्नका लागि त्यहाँ पुगेका पर्यटकहरू अल्पत्र परेका छन्। भूकम्पपछि विभिन्न स्थानमा पहिरो खस्दा बाटो अवरुद्ध भएको छ। भूकम्पमा परी बेपत्ता भएकाहरूको खोजी र राहत वितरणको काम भइरहेको स्थानीय अधिकारीहरूले जनाएका छन्। सोही क्षेत्रमा गत साता 6.4 म्याग्निच्युडको भूकम्पमा 17 जनाको मृत्यु भएको थियो। सो भूकम्पमा 165 जना घाइते भएका थिए, जसमध्ये केहीको अवस्था अझै गम्भीर रहेको बताइएको छ। भूकम्पको झट्का बाली द्वीपमा पनि महसुस गरिएको थियो। यसअघि भूकम्पमा लम्बोक द्वीपमा फँसेका फ्रान्स, जर्मनी, थाइल्यान्ड, अमेरिका र नेदरल्यान्डका 560 पर्यटक र ट्रेकर्सलाई उद्धार गरिएको उद्धारमा संलग्न संस्थाहरूले जनाएका छन्। इन्डोनेसिया रिङ अफ फायर अर्थात् भूकम्प र ज्वालामुखी विस्फोटको रेखामा रहेका कारण यस क्षेत्रमा पटक पटक भूकम्प आइरहने गर्दछ। विश्वको सबैभन्दा सक्रिय ज्वालामुखी सोही क्षेत्रमा रहेको भूगर्भविदहरूले बताएका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।